हेलो हेलो सेवा, स्वागत छ। गुड मर्निङ सेवाहरू, म कृष्णको तर्फबाट हजुरहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। हजुरहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सबैजना साथी स्वस्थ रहनुहोला, मस्त रहनुहोला भन्न चाहन्छु र मलाई पनि साथ सपोर्ट गरिदिनु होला। आज चाहिँ म भनौँ न अलिकति म गाउँको घरतिर आएको छु है। ओहो, कटहरको चुप पनि लागेको छ। गाउँको घरतिर आएको छु म। अनि हाम्रो वैशाखी पूर्णिमाको पूजा हुन्छ नि त यहाँ राईहरूको चाहिँ है। अनि पूजा थियो, त्यही भएर म आएको। तर म पूजामा गइनँ, मेरो नानीहरू जानु गएको छ बुवासँग। म चाहिँ अलिकति हुँदैन र गएको छुइनँ। हामी अलिकति जुठोमा, मेरो माइतीतिर जुठो परेको छ नि त, त्यही भएर म पूजा गर्दिनँ र म गइनँ। अनि म एकछिन यता तल बारीतिर आएको थिएँ। अनि हजुरहरूलाई मेरो भनौँ न गाउँघर कस्तो छ, के छ भनेर हजुरहरूलाई म देखाउन चाहन्छु। के कस्तो लाग्छ हजुरहरू सल्लाह सुझाव दिनुहोला। साथसाथै मेरो पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला। साथसाथै है त हामी अघि बढ्दै जाऊँ सँग सबैजना होइन। यहाँ एकदम गर्मी पनि छ होइन, अनि गर्मी नै भए पनि पहाडमा रमाइलो हुन्छ। यस्तो छ हाम्रो गाउँघर, हजुरहरू देख्न सक्नुहुन्छ। पुनः म मेरो गाउँघरमा के के पाउँछ भनेर हजुरहरूलाई म देखाउन चाहन्छु। कसलाई मनपर्छ पर्दैन है त, हजुरहरू सबैजनाले चाहिँ हेर्दै जानुहोला। पाउँछ है त। मेरो यहाँनिर चाहिँ अहिले देख्न सक्नुहुन्छ हजुरहरू लटरम्म होइन, यहाँ कटहर फलिराखेको छ। कटहरको सिजन अब भोलिपछि खाने बेला हुन्छ। यो कटहरबाट हामीले के के हुन्छ भन्दा कटहरको हामी तरकारी पनि खान सक्छौँ, अनि पाकेपछि यसको फल पनि, अनि अब धेरै धेरै भए पनि कटहरको चाहिँ यहाँ रक्सीहरू पनि बनाउनुहुन्छ है, हाम्रो फुपूहरूले बनाउनुहुन्छ। हेर्नुहोस् है, लटरम्म यसरी फलिरहेछ कटहर है। अब यो भोलिपछि खाने बेला हुन्छ। अनि मेरो हातभरि चोप लागेछ, मैले यसो छुएको मात्रै थिएँ। अनि यता देख्न सक्नुहुन्छ यहाँ तल तल आँप, अनि यहाँ तल एउटा भैँसी गोठ, अनि यहाँ पारी देख्न सक्नुहुन्छ, यहाँ पारी चुम्बाङ, धनकुटा जिल्लाको चुम्बाङ हो यता पारी पारी। अनि पारी पर पर खोकु छिन्ताङ। यस्तो छ मेरो गाउँघर। अनि हजुरहरू अहिले मेरो पहाडमा के के सिजन छ र के के फलिरहेछ भनेर हजुरहरूलाई म देखाउँदैछु। यहाँ खोला, यहाँ हाम्रो गाईको गोठ, यहाँ पनि गोठ, अनि हाम्रो यहाँ गोरुहरू छ नि त, बाँधिराख्नु भएको छ। यहाँ गोरुहरू घाँस खाँदैछ अहिले, यस्तो छ। अनि यता पनि कोला, यो माथि रुद्राक्ष, अनि देख्न सक्नुहुन्छ यहाँ तल लिचीहरू हेर्नुहोस्, लिचीहरू पनि फल्दैछ है त। काँचै रहेछ लिची, अलिक खाने बेला भएको छैन लिची, अब अलिक पछि हुन्छ। हेर्नु सक्नुहुन्छ लिची। अनि यता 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 देख्न सक्नुहुन्छ सबै लिची, लिची निकै छ हाम्रोमा यहाँ। अनि यता परबाट सिधै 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 अनि आँपहरू के कस्तो फलेको रहेछ हजुरहरू। यहाँ कोलाहरू छ यसरी तल तल देख्न सक्नुहुन्छ। यहाँ कोलै कोला लाउनु भएको छ बुवाले। पहिले त यहाँ खेत थियो नि त, अहिले चाहिँ गर्ने मान्छे नभएर लाउनु भएको। यहाँ अलिकति पहिरो पनि भत्केको रहेछ। अनि यस्तो छ, यो खोइ के हो, यो पहिरो निकै ठुलै भत्केको रहेछ। अनि तल पारी हेर्न सक्नुहुन्छ लिचीहरू है, यिनीहरू सबै लिचीहरू। अनि देख्न सक्नुहुन्छ यहाँ आँप पनि फलेछ। के आँप हो यो है, आँप पनि मजाले फलेछ, तर पोहोर जति चाहिँ फलेको छैन भन्नुहुन्थ्यो बुवाले, तर फलेको रहेछ आँप पनि। ए लटरम्म आँपहरू यहाँ फलिराखेको छ यसरी। हो हिलो रहेछ, फलिराखेको छ आँप। अनि यहाँ तल कोला हेर्न सक्नुहुन्छ है, आँप यहाँ बेसी नै पर्छ हाम्रो पहाडको घर। कोलाहरू यस्तो छ। यहाँ पनि आँप फलेछ, लटरम्मै फलिराखेको रहेछ। यहाँ पनि मजाले फलेको रहेछ। अहिले फलेको छैन भन्नुहुन्थ्यो बुवाले, तर फलेको रहेछ। यहाँ पपैया रोप्नु भएको छ, पपैया मेवा रोप्नु भएको रहेछ बुवाले। यहाँ खोर्सानीको बिरुवा राख्नु भएको रहेछ। ओहो, आँप त मजाले फलेको रहेछ नि त यहाँ। बुवाले फलेकै छैन भन्दै हुनुहुन्थ्यो। देख्न सक्नुहुन्छ गाइज, मेरो पहाडको घरमा पनि आँप फलेछ, तर बेसी नै पर्छ यो। धनकुटा जिल्लाको पाखरीबास नगरपालिका 8 मुगा भन्ने ठाउँमा पर्छ। यस्तो छ यहाँ तल तल सबै कोलाको खेती यो खेतहरू हो, यहाँ फापड छर्नु भएको रहेछ, के के हो यो, यसो झार रहेछ। अनि माथि देख्न सक्नुहुन्छ तपाईँहरूले मकै। म यहाँ यसो खेतमा कहिले कहिले आउँदा आउँछु, आउने गर्छु। अनि पर देख्न सक्नुहुन्छ चिउरीको रुख, यहाँ चिउरी फल्छ है। यहाँ एउटा देवी पनि छ यो चिउरीको फेदकोमा, हाम्रो आइतबारे पूजा गर्नुहुन्छ बुबाहरूले। अनि यहाँ माथि हेर्नुहोला हाम्रो मकै बारी, यस्तो छ दृश्यहरू चाहिँ। अब म हजुरहरूलाई मकै पनि देखाउँछु, मकै कतिको फलेछ। यो हाम्रो ट्याक्कै चैतमा छरेको मकै हो, असारमा पाक्ने हो। यहाँ तल तल चाहिँ कसको बाख्राहरू सबै खाइदिइसकेको रहेछ। अनि फलेको रहेछ मकै राम्ररी नै। यस्तो छ हाम्रो गाउँघर। मकै मजाले जुगादरी पलाएछ है मकैको। अब चाहिँ देख्न सक्नुहुन्छ मकै यम्मी यम्मी पोलेर खानु भोलि पछि हुन्छ। यस्तो छ मकै बारीहरू हेर्न सक्नुहुन्छ। यहाँ घर चाहिँ चलिराखेको छ। म अलिक तल तल छु नि त, आएको छु। अब म जान्छु। यो चाहिँ हाम्रो पानी झर्दै गरेको चाहिँ यो धाराबाट हो, धन्दा गरेको पानीहरू झर्छ। आमामा मकै चाहिँ फलेको रहेछ है धेरै नै। अस्ति म मकैहरू सानो सानो हुँदा आएको थिएँ, अहिले चाहिँ यत्रो यत्रो भइसकेको छ। हेर्नुहोस् त मकै फलेको, मकै बारीको दृश्य हजुरहरू देख्न सक्नुहुन्छ। पारी पारी माथि हिले मकै त फलेछ। त्यो चाहिँ हल्का बादल लागिराखेको छ अहिले। तल तल मुगा खोला भन्छ। अनि यस्तो छ पारी अलि माथि हिलेतिर चाहिँ साइडमा बादल लागिरहेछ। हिजो पूर्णिमा, आज पूर्णिमा हो, हिजैबाट पानी परिराखेको छ नि त यतातिर। ए मकै गाइजहरू। अनि उपर देख्नुहुन्छ नस्पतिको रुख, तल हाम्रो गोठ। अघि म त्यहीँबाट आएको हो। आउनु चाहिँ यस्तो हुँदैछ। पहिरो भत्केको रहेछ यहाँ पनि। हिजोको पानीले चाहिँ साह्रै बाटो भत्केको छ है, यस्तो छ। अब चाहिँ म लगभग घरमा आइपुगेँ। रमाइलो। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू किम्बु पनि फलिराखेको रहेछ। अब किम्बु पनि खानुपर्छ एकछिनपछि। अनि यहाँ चाहिँ कफीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु होला हाम्रो पहाडको घरमा यस्तो छ। यहाँ फुलेर कफीको फुल चाहिँ यस्तो हुँदो रहेछ है त, कफीको फुल। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यता माथि माथि सबैतिर देख्न सक्नुहुन्छ रुद्राक्षहरू छ हाम्रो गाउँको घरमा। यता न्याउली चरी पनि रुँदैछ। यहाँ देख्नु होला अम्बक, यो सबै कफी हो। यहाँ एभोकाडो कोलाहरू यस्तो छ है हाम्रो। यो त पहिलो सबै खेत हो नि त, यहाँ त सबै धान फल्ने ठाउँ। अहिले कोही नभएर चाहिँ बुवाले यसरी लाउनु भएको हो। यता माथि माथि पर न्याउली चराहरू रुँदैछ। यस्तो छ। यहाँ बुवाले फेरि पनि यताहरू सबै मसिनो, यिनीहरू सबै कफीहरू हो। कफी यो एभोकाडो लाउनु भएको रहेछ। यता यता यहाँ अमृतसो लाउनु भएको छ। अनि यस्तो छ है हाम्रो घर चाहिँ हजुरहरूलाई। अनि यहाँ बुवाको माछा पोखरी, फिस माछा पाल्नु भएको छ बुवाले। यो चाहिँ सानो पोखरी, पर अलि ठुलो पोखरी। यहाँ बाह्रै मास फल्ने अम्बकको बोट, यता हाम्रो टोइलेट छ। अनि यहाँ हाम्रो घर धन्नै पो लड्यो त। हाम्रो घर देख्न सक्नुहुन्छ तपाईँले। रुद्राक्ष फुलिरहेछ, रुद्राक्ष तितेपाती बिरामी हुँदा चाहिन्छ। अनि यता हाम्रो चाहिँ फुपू, नमस्कार फुपू, के गर्नुभएको?
नमस्कार। लसुन काटेको।
लसुन काट्दै हुनुहुन्छ। लसुन त थुप्रै फलाउनु भएको छ फुपूले है।
अलिअलि।
अनि के छ फुपू, सन्चै हुनुहुन्छ?
सन्चै।
होइन तपाईँ त कति सानो बोल्नुहुन्छ, यत्रै हो बोली?
अँ।
अलिक ठुलो बोल्नु न हौ। अनि
ठुलो बोल्नु अलिक मन लागेको छैन।
तागत पुगेको छैन।
तागत पुगेको छैन।
अनि आज कस्तो हुँदैछ फुपू? रमाइलो पूर्णिमा कस्तो मनाउनु भयो तपाईँले?
राम्रो मनियो।
कतिवटा भाले काट्यो हौ फुपू आज खानु चाहिँ?
काट्नु त थुप्रै काटियो, मासु चाहिँ अलिक थोरै पऱ्यो।
कसरी काट्नु चाहिँ थुप्रै काट्नु भएर अनि मासु चाहिँ थोरै परेको कारण चाहिँ के हो नि फुपू?
कुखुरा ठुलो भएर नि।
कुखुरा ठुलो भएर। अब दुःख सुख पुऱ्याउनु पर्यो नि त होइन फुपू, विधि त हो होइन त।
अझै बाँकी छ।
अब भरे बेलुका हाम्रो के पूजा पो हुन्छ फुपू?
अब भरे बैशाखी उँभौली
बैशाखी उँभौली बैशाखी होइन, मङ्सिरमा अब उधौली होइन,
माता पिता बुझाउने भरै
पितृहरू बुझाउने।
पितृ बुझाउने देउता झर्ने
अनि तपाईँको भदैयाहरूलाई के भन्नु चाहनुहुन्छ त?
राम्रो पितृ बुझाउनु पर्छ।
कस्तो राम्रो राम्रो तपाईँको भदैयाहरूलाई देश परदेशमा कस्तो होस् भन्नु चाहनुहुन्छ भनेको के?
ए राम्रो राम्रो होस् भन्दैछु त।
अनि मेरो च्यानलमा के भन्नुहुन्छ फुपू?
यो धेरै च्यानल चलेर जाओस्, बढेर जाओस्
यता हेर्नु न हौ, तपाईँ त अनि जहिले पनि राम्री न राम्री देखिनुहुन्छ त, के खानुहुन्छ त?
भन्छु। अब भात र मासु नि
जहिले भात र मासु खानुहुन्छ तपाईँ?
नुन खोर्सानीसँग खानुपर्छ नि, मासु चाहिँ पूर्णिमा भेटिया छ त।
अरू बेला त होइन त नुन खोर्सानी होइन।
अरू बेला त घरिघरि मात्रै।
र पनि हाम्रो फुपू हेर्नु न, भर्खरकै देखिनुहुन्छ, कति काम गर्नुहुन्छ।
कुकुर त राम्रो छ, दाँत छैन
दाँत त त्यस्तै हो नि त, अब सबैको जान्छ बिस्तारै, तर अनुहार त हाम्रो फुपूको अझै पनि राम्रो हो है, राम्रो छ।
हाम्रै अब अझै छ।
अनि फुपू तपाईँको यति धेरै सुन चाहिँ किन लाउनु भएको सुनको मङ्गीमा? चोरले काट्दैन
अहिलेसम्म काटेको छैन, काटो सोरेर लगाएको, काट्दै काट्दैन, किन हो किन हो चोरले देखाएको छैन होला हौ।
हो र? तपाईँलाई देखेको रहेन रहेछ हौ है फुपू। अनि तपाईँले त सुन त अनि 4 लाखको भन्दा धेरै लाउनु भएको छ, 6 लाखको जस्तो लाउनु भएको।
लाछु लाउनु त, तर चोरलाई नै देखेन, चोरले
अब हामी फुपू भदैनी भेट भएर आज रमाइलो भइरहेछ दिनभरि पूर्णिमामा घरमा बसेर होइन।
हो सधैँ जाइजान्थ्यो त माथि।
माथि आज म गइनँ, पूजा गर्नु हुँदैन र फुपू अनि यहाँ मलाई लाने लसुन काटिदिँदै हुनुहुन्छ। अनि फुपू भरे बेलुका चाहिँ कत्रो कत्रो भाले काट्ने त?
भरे चाहिँ अलिक ठुल्ठुलो,
ठुलो ठुलो रातो भाले।
भरे चाहिँ अलिक ठुल्ठुलो काट्नु पर्ने।
आज चाहिँ सानो सानोले टारेको बिहान चाहिँ होइन त।
बिहान चाहिँ
गोठा धुपमा चाहिँ हामीले सानो सानै गऱ्यौँ होइन फुपू?
सानो सानै गऱ्यौँ, अब पित्रा बुझाउने चाहिँ ठुल्ठुलो।
ल फुपू तपाईँलाई धन्यवाद है ल, यति राम्रो कुरा गरिदिनु भयो मसँग भेट्नु भएर ल।
हस् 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 हस्।
फेरि पनि हामी कुरा गर्नुपर्छ अर्को नेक्स्ट भ्लगमा ल। अनि यता हाम्रो बाख्रा छ, फुपूले यो सुँगुरको लागि राख्नु भएको छ। हाम्रो यहाँ परेवा, हाम्रो परेवाहरू यहाँ फुपूको प्याज पनि काटिदिन्छु भन्दै हुनुहुन्छ।
ऊ दुईवटा जुत्ता दिएर फ्याँकिदियो त।
मेरो चाहिँ अर्कै काम चाहिँ छ, खै अहिले के हुन्छ। यहाँ फुपूको गार्डनहरू यति राम्रो छ, हाम्रो गाउँघरमै भए पनि एकदम राम्रो। मलाई चाहिँ राम्रो लाग्छ पहिलोचोटि आएर ल यो घर माया लाग्छ जहाँ गए पनि। अनि फुपूको हजुर यो हाम्रो फुपूको गमला, अनि हाम्रो फुपूले यति मेन्टेन गरेर राख्नु भएको छ यस्तो छ। अनि यता यता म फुपूको गार्डनहरू कति देखाउँछु तपाईँहरूलाई। अनि यहाँ अहिले सबैजना आउने बेला पनि त खाना पनि बसाउँदैछौँ फुपू र म, गफ पनि गर्दै गर्दै। यस्तो छ हाम्रो घर चाहिँ, राम्रो लाग्छ। सुरुचोटि म आएको यो घरमा होइन, राम्रो लाग्छ जहाँ गए पनि। अनि यहाँ नरिवल रोप्नु भएको छ, म आइबस्छु यतातिर। यस्तो छ हाम्रो गाउँघर, हजुरहरू सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। अनि यहाँ फुपूको सानो गार्डन पनि छ, यति राम्रो फुल फुलाउनु भएको छ मेरो फुपूले। अनि देख्न सक्नुहुन्छ तपाईँहरू यहाँ हाम्रो धारा, हामी यहाँ जुठा भाँडा गरेर हामी पानी बोक्नु पर्दैन है, हाम्रो यहाँ धारा आइरहेको छ। यहाँ रामले पनि मलाई साथी दिइराखेको छ, हेलो। अनि यहाँ माथि हेर्नु सक्नुहुन्छ, यो तपाईँहरूले कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नु भएको छैन यो फुलको नाम। फुपूले पहिलादेखि नै धेरै फुल स्याहार गर्नुहुन्छ नि त, यो कमलको फुल भन्छ। कमल फुल पनि यति धेरै फुपूले फुलाउनु भएको छ, फुलै फुलै छ हाम्रो फुपूको घरमा अहिले। अनि देख्न सक्नुहुन्छ यहाँ यस्तो राम्रो फुल फुलाउनु भएको छ हाम्रो फुपूले, रमाइलो छ। जे होस् घरमा आएपछि आनन्द रमाइलो हुन्छ। यहाँ मकैहरू हेर्न सक्नुहुन्छ। अनि यो हाम्रो किचन, ए हाम्रो घरको दृश्य यस्तो छ अहिले। अनि यता यता हजुरहरूलाई म देखाउन चाहन्छु हाम्रो बुवाको स्कुटी यहाँ राखिराख्नु भएको छ ससुराको। यहाँ हाम्रो राम घरको पहरेदार साथी दिन्छ हामीलाई यसले। मसँग जम्प अरे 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 राम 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 छोड्न, मलाई रामले यति कोतार्यो, सबै हात यस्तो बनाइदियो। अनि यहाँ मकै बारी, हाम्रो मकै बारी यसरी रामसँग हामी जाँदैछौँ। यहाँ माथि कागतीहरू, रुद्राक्षहरू, कुखुरा, परेवाहरू। अनि यहाँ हाम्रो बुवाको अर्को पनि माछा पोखरी छ नि त, हेर्नु होला। यहाँ मकैहरू अब टनाटनी फलिराखेको छ। अनि यहाँ यता हाम्रो माछा पोखरी छ, हजुरहरूलाई म माछा पोखरी देखाउँछु। अनि राम चाहिँ यहाँ मसँग पुरा हिँडिराखेको छ अहिले यसरी। राम म जहाँ हिँड्छु त्यहाँ हिँड्छ है रामले। यहाँ बुवाले फेरि एउटा माछा पोखरी बनाउनु भएको छ यहाँ। जे होस् बस्नु बजारमा भन्दा पनि यहाँ गाउँमा बस्नु चाहिँ एकदम आनन्द है। पहिलाभन्दा अब यहाँ धेरै फेसिलिटीहरू छ नि त, त्यति हिँड्नु पर्दैन। पहिले त हिँड्नु पर्थ्यो, अहिले त पैसा चाहिँ चाहिन्छ। पैसा भयो भने चाहिँ गाडी अटोहरू घरमै ल्याइ पुऱ्याइन्छ, आउन सकिन्छ, सजिलो हुन्छ। अनि यहाँ बुवाले पपैया पनि रोप्नु भएको रहेछ, मेवा यी फल्दै रहेछ, फल्दै पनि झर्दै पनि के भएको यो यस्तो भएको रहेछ अहिले अवस्था। यता पर पनि पपैया रोप्नु भएको रहेछ। राम रामे जम राम राम जम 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 राम हो जम। रामले यहाँ के के देखेर यहाँ नयाँ पोखरी बनाउनु भएको, आधी मात्रै थियो, बुवाले अहिले चाहिँ लामै पोखरी बनाउनु भएको छ। यहाँ पनि पपैया रोप्नु भएको छ। अनि हेर्नु होला मेरो पहाडको घर यस्तो छ है त। हाम्रो घरको दृश्य रमाइलो हुन्छ। तल देख्नुहुन्छ तपाईँहरूले अरुण नदी पर्छ सिधै कर्नरमा, तल चाहिँ पारी पारी चुमाङहरू, तल तल हाम्रो लिची आँपको बोटहरू अघि पनि देखाएँ। पर मेरो घर, म घरभन्दा अलिक यता आएको छु। यहाँ सबै असारमा पाक्ने मकैहरू छ, यस्तो छ। हजुरहरूलाई के कस्तो लाग्छ सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो भिडियोलाई पनि भन्न चाहन्छु, साथ सपोर्ट दिनुहोला। अनि हजुरहरू सबैजनालाई फेरि पनि म नेक्स्ट भिडियो लिएर हजुरहरूसँग चाँडै नै भेट्न आउँछु भन्दै आजको मेरो ब्लग चाहिँ यही अन्त्य गर्न चाहन्छु। Thank you so much सबैजनालाई, मिस you all, love you भन्न चाहन्छु। See you.